देशमा राजा ल्याउने भनेका दुर्गा प्रसाईं कारागार चलान भएका छन्। उनी तिनकुने हिंसामा दोषी ठहरिन भने बाँकी छ। तर उनलाई प्रहरीले तिनकुने हिंसाको सम्पूर्ण रूपमा जिम्मेवार मानेको छ। राप्रपाका दुई नेता रविन्द्र मिश्र र डाक्टर धवल शमशेर जबराले पनि तिनकुने हिंसाको सम्पूर्ण रूपमा जिम्मेवार दुर्गा प्रसाईं भएको यसअघि बयान दिएका थिए। उनीहरूले हिंसात्मक प्रदर्शनमा आफूहरूको संलग्नतालाई अस्वीकार गरेका थिए। प्रहरीले पनि दुर्गा प्रसाईंलाई नै तिनकुने हिंसाको मुख्य जिम्मेवार मानेको छ। यस्तोमा जिल्ला अदालत काठमाडौँले पनि प्रसाईंलाई पूर्वपक्षका लागि बिहिबार अबेर कारागार चलान गर्ने आदेश दियो। प्रसाईं सुरुमा गणतन्त्र पक्षधर थिए। उनी कहिले माओवादी त कहिले एमाले नेता भए। झापाको बिर्तामोडमा उनको लगानीमा बीएनसी हस्पिटल सञ्चालित छ। उनै प्रसाईं पछिल्ला वर्षहरूमा ऋणमा डुबे। लघु वित्तदेखि ब्याङ्क विरोधी अभियानको नेतृत्व पनि गरे। अन्ततः आफ्नै जिल्ला झापाको मेचीनगर क्षेत्रमा अन्तिम राजा ज्ञानेन्द्र शाहलाई मञ्चमा राखेर राजा फर्काउने असम्भव जस्ता लाग्ने अभियानमा जुटे। वर्तमान राजनीतिक व्यवस्था विरोधी व्यक्तिहरूलाई सङ्गठित गरेर नेतृत्व पनि गरे। यही बीचमा अन्तिम राजा ज्ञानेन्द्रले पनि फेरि राजा भएरै छाड्ने रुचि प्रकट गरेर जसरी 7 फागुनमा प्रजातन्त्र दिवस र 1 वैशाख 2082 नयाँ वर्षको अवसर पारेर भिडियो सन्देश जारी गरेर जनतासँग साथ मागे, त्यसपछि राजतन्त्र पक्षधरहरू हौसिएका थिए। दुर्गा प्रसाईं पनि नहौसिने कुरा भएन। त्यही बीच ज्ञानेन्द्र पृष्ठभूमिमा बसेर पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा गठित संयुक्त जनआन्दोलन समिति बन्दा जनकमान्डर बनेर हिंसात्मक प्रदर्शनको नेतृत्व गरेको आरोप प्रसाईंमाथि लाग्ने गरेको छ। हिंसात्मक प्रदर्शनपछि प्रसाईं भागेर भारतको आसाम पुगेका थिए। उनलाई पछि प्रहरीले पक्राउ गरेर नेपाल ल्याएको हो। हिरासतमा राखेर उनी विरुद्ध झन्डै 2 महिना अनुसन्धान भयो। त्यसपछि अदालतले उनलाई कारागार चलान गर्न आदेश दिएको हो। प्रसाईं नेपालमा राजतन्त्र मात्रै होइन, हिन्दू अधिराज्य पुनर्स्थापना गर्न पनि चाहन्छन्। यी दुई एजेन्डा लामो समयदेखि राप्रपा र राप्रपा नेपालले उठान गर्दै आएका हुन्। पछिल्ला वर्षहरूमा भने यिनै एजेन्डाधारी प्रसाईं पनि भए। त्यसकै लागि उनले अनवरत तत्पर शक्ति अर्थात् एसटीएफ नै गठन गरेका थिए। उनी गणतन्त्र पक्षधरहरूका लागि चुनौती बनेका थिए। उनले अन्तिम राजा ज्ञानेन्द्रसँग पनि निकट सम्बन्ध विस्तार गरेका थिए। भनिन्छ ज्ञानेन्द्रसँग गत वर्षको 14 चैतमा भेट गरेर फर्किएपछि नै प्रसाईंले 15 चैतको प्रदर्शनमा जनकमान्डरको भूमिका पाएका थिए। उक्त प्रदर्शन हिंसात्मक बन्यो। प्रसाईं आक्रामक हुँदै निषेधित क्षेत्रमा रहेका प्रहरीहरूलाई नै कुल्चौँला जसरी आफ्नो गाडी हुइक्याउँदै अघि बढेका थिए। त्यस दिनको प्रदर्शन हिंसात्मक बन्दा 2 जनाको ज्यान गएको थियो। आन्दोलनकारी र सुरक्षाकर्मी दुवैतर्फ ठूलो सङ्ख्यामा घाइते पनि भएका थिए। सरकारी र निजी सम्पत्तिमाथि आगजनी, लुटपाट र तोडफोड भएको थियो। उक्त हिंसात्मक प्रदर्शनमा जिम्मेवार मानिएका प्रसाईं अब कारागारमा हुनेछन्। उनलाई कारागार चलान गर्न आदेश दिने न्यायाधीश ध्रुवराज कार्की हुन्। प्रसाईंले उच्छृङ्खल अभिव्यक्ति दिएको, भिडलाई उत्तेजित पारेको, निषेधित क्षेत्र तोड्न लगाएको र आफै सुरक्षाकर्मीलाई ज्यान मार्ने उद्देश्यले गाडी कुदाएको आरोपको सामना गर्नु परेको छ। न्यायाधीश कार्कीले प्रसाईंसँगै अन्य 6 जनालाई पनि कारागार चलान गर्न आदेश दिएका छन्। उनीहरू हुन् कुमार तामाङ, सरोज गौतम, गोकर्ण साई, दण्डपाडी रेग्मी, सुशील बराल र केशव बस्नेत। कर्तव्य ज्यान मार्ने उद्योग, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र सङ्गठित अपराध जस्ता मुद्दामा कारागार चलान भएका प्रसाईं लगायत विरुद्ध प्रहरीले अनुसन्धान गरिरहेको छ। कारागार चलान भएका मध्येका सुशील बराल ताप्लेजुङको फुङलिङ नगरपालिका 3 मेदीबुङका हुन्। 23 वर्षे बराल काठमाडौँको कोटेश्वर बस्थे। उनी दुर्गा प्रसाईं नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानकै अनवरत तत्पर फोर्स एसटीएफका महासचिव थिए। उनले तिनकुने स्थित सुनौलो बचत तथा ऋण सहकारी संस्था रहेको भवनमा लागेको आगो निभाउन आएको दमकललाई अवरोध गरेको प्रहरीको आरोप छ। आगो निभाउन दमकलले नपाउँदा पत्रकार सुरेश रजक उक्त घरमा मृत अवस्थामा फेला परेका थिए। कारागार चलान भएका केशव बस्नेत रामेछापको गोकुलगङ्गा गाउँपालिका 4 का हुन्। 28 वर्षीय बस्नेत विरुद्ध जडीबुटी प्रशोधन केन्द्रमा राखिएका गाडी जलाएको आरोप छ। दाउरामा कपडा बाँधेर पुल्ठो बनाएर गाडीहरूमा आगो लगाएको सीसीटीभी फुटेज प्रहरीले फेला पारेको थियो। कारागार चलान भएका कुमार तामाङ सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 9 का हुन्। 28 वर्षीय कुमार पनि जडीबुटी प्रशोधन केन्द्रमा आगो लगाउने मध्येका एकजना भएको आरोप छ। कारागार चलान भएका दण्डपाणी रेग्मी अछामको बान्नेगढी गाउँपालिका 2 का हुन्। उनी शिवसेना नेपालमा आबद्ध थिए। 62 वर्षे रेग्मी तिनकुनेमा रहेको सुनौलो बचत तथा ऋण सहकारी संस्थामा भएको भवनमा तोडफोड र आगजनी गर्ने कार्यमा उनी संलग्न रहेको आरोप छ। रेग्मी समेतले लगाएको आगोकै कारण पत्रकार रजकको मृत्यु भएको भनिएको छ। गोकर्ण शाही भने अछामको पञ्चदेव नगरपालिका 5 लयाटीका हुन्। 26 वर्षे शाही प्रसाईंको एसटीएफमा आबद्ध थिए। दुर्गा प्रसाईंको गाडीमा बसेर सुरक्षाकर्मीलाई समेत पेल्ने गरी अघि बढाउनेमा उनको पनि भूमिका देखिएको अभियोग पत्रमा उल्लेख छ। कारागार नै चलान भएका सरोज गौतम रामेछापको सुनापाती गाउँपालिका 9 सिम्पानीका हुन्। 26 वर्षे उनी तारा राजावादी भनेर चिनिन्थे। पत्रकार रजक मृत फेला परेको घरमा आगजनी गर्ने मध्येका एकजना उनी भएको आरोप छ।